इजरायल र हमासको आक्रमणमा परी ज्यान गुमाउन पुगेका 10 जना नेपाली विद्यार्थीको शव नेपाल पठाउँदा लाग्ने खर्च इजरायल सरकारले बेहोर्ने, तर 10 जना नेपालीको शव कहिले आउँछ भन्ने कुरा अझै पनि लागेन टुङ्गो। अब इजरायलबाट चार्टर्ड फ्लाइट नहुने, घर फर्कन चाहने नेपालीलाई दूतावासले आफै टिकट काटिदिने। इजरायलमा मारिएका नेपालीको स्मृतिमा अमेरिकामा दीप प्रज्वलन गरियो। इजरायलमा नेपालीहरूलाई घर बाहिर ननिस्किन दूतावासको आग्रह। पहिचान पक्षधरलाई रिहा नगरे अनिश्चितकालीन धनकुटा बन्द गर्ने चेतावनी। तातोपानी नाकामा रोकिएको 70,000 बोरा मल आउने बाटो खुल्यो, अदालतको आदेशपछि भयो सम्झौता। कोरोला नाकामा नेपाल चीनबीच छलफल, 750 जनाले लिए बोर्डर प्रस्थान अनुमति। माइती घरमा प्रहरीको फोटो राखिएको फ्लेक्स हटाउँदा अवरोध गरेपछि आरतीका परिवार प्रहरीको नियन्त्रणमा। मरेको राजा च्यापेर हामीलाई च्यालेन्ज गर्ने हो र भन्दै दुर्गा परसाईलाई महेश बस्नेतको चुनौती। थ्रेट दिँदैमा चुप लागेर बस्दैनौ भन्दै परसाईलाई महेश बस्नेतको चेतावनी। पत्रकार महासंघ बागमती प्रदेश कार्यालयमा ताला, अध्यक्षको नेमप्लेट अम्बाको रूपमा राखियो। कोशी प्रदेशमा कांग्रेस भित्रै किचलो, उद्धव थापाले दिए दलको नेताबाट राजीनामा। कोशीका मुख्यमन्त्री कार्की काठमाडौँ आए लगतै शेखर कोइरालाको निवासमा। कोशी सरकारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया, अब सेफ ल्यान्डिङ गरिएको छ। गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई पनि नभएको सरकारकी प्रवक्ता मन्त्री शर्माको भनाई। नयाँ हुँ भन्ने दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने विश्वप्रकाश शर्माको तर्क। कांग्रेस 32 सिटे माओवादीको पछि हिँड्यो भन्ने एमाले अहिले कोशीमा 8 सिटको पछि लाग्यो भन्दै एमाले प्रति विश्वप्रकाश शर्माको कटाक्ष। सरकार राजनीतिक भागबण्डामा रमायो भन्दै एमालेका सचेतक महेश बर्तौलाको टिप्पणी। प्रदेश संरचना खारेज गरौं, दुई तहको सरकार बनाऊ भन्दै कमल थापाको तर्क। महिलाको सम्मान गरे मात्र कांग्रेसको भलो हुने शशाङ्क कोइरालाको भनाई। प्रसारण लाइनको तार फेर्न सर्लाहीमा अवरोध, लोड सेडिङको अवस्था आउन सक्ने कुलमान घिसिङको दावी। सिन्धुलीको मरिण गाउँपालिकाभित्र अब विवाह गर्न ओडाबाट अनुमति लिनुपर्ने। ह्याम्स हस्पिटलमा उपचाररत पाइलट सेढाईलाई थप उपचारको लागि भारतको मुम्बई लैजाने तयारी। चितवन मेडिकल कलेजमा स्तन क्यान्सरको निशुल्क परीक्षण। गुप्त अङ्गमा लुकाएर लागु औषध ल्याउने एकजना युवती परिन पक्राउ। पृथ्वीको तापक्रम बढ्दा बियरको स्वादमा पनि परिवर्तन भइरहेको अध्ययनको दावी। विश्वकप क्रिकेट पाकिस्तान भारतसँग 7 विकेटले पराजित। पाकिस्तानलाई हराएसँगै भारत अङ्क तालिकाको शीर्ष स्थानमा। अफगानिस्तान भूकम्प अपडेट, मृत्यु हुनेको संख्या 2400 भन्दा बढी र भोलि सोमबार र पर्सि मंगलबार पानी पर्ने, दशैंमा मौसम सफा हुने जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 असोज महिनाको 28 गते आइतबार, इस्वीसम्म 2023 अक्टोबर 15 तारिक। यसैगरी आज असोज शुक्ल प्रतिपदा तिथिसँगै घट स्थापना, नवरात्र आरम्भ, अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस, विश्व हात धुने दिवस पनि रहेको छ। आजबाट घट स्थापना, नवरात्र आरम्भ अथवा आज जमरा राख्ने दिन। आज जमरा राखेसँगै नेपालीहरूको महान चाड बडा दशैं पनि सुरु भएको छ। यहाँलाई बडा दशैंको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, इजरायलको पछिल्लो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त, शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। 10 जना नेपाली विद्यार्थीको शव नेपाल पठाउँदा लाग्ने खर्च इजरायल सरकारले बेहोर्ने घोषणाको प्रसंगबाट। इजरायलमा मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव इजरायल सरकारले नै पठाउने भएको छ। शव नेपाल पठाउँदा लाग्ने सम्पूर्ण खर्च इजरायल सरकारले नै बेहोर्ने भएको छ। शव कहिले पठाउने भन्ने विषयमा भने यकिन हुन सकेको छैन। 10 जनाको शव नेपाल ल्याउन लाग्ने सबै खर्च इजरायल सरकारले नै बेहोर्नेछ। सबै प्रक्रिया पूरा गरेर नेपाल पठाउने भन्ने कुरा रहेको छ। कति समयमा नेपाल पठाउँछन् भन्ने यकिन भएको छैन, तर इजरायल सरकारले नै पठाउनेछ परराष्ट्र मन्त्रालयको भनाई रहेको छ।
नेपाल सरकारले नै ल्याउने कि के गर्ने भन्ने रहेको थियो, तर इजरायल सरकारले आफ्नै खर्चमा शव पठाउने भएको छ। गत शनिबार गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो। मृत्यु भएका उनीहरूको शव नेपाल ल्याउन ढिलाइ भइरहेको छ। इजरायलमा धेरैको मृत्यु भएकाले उनीहरूको पहिचानमा समस्या भएको भन्दै इजरायल सरकारले त्यो प्रक्रिया पूरा गरेपछि शव नेपाल पठाउने भएको छ। यसअघि शुक्रबार राति 254 जना नेपाली विद्यार्थीको उद्धार गरिएको थियो। त्यसका लागि परराष्ट्र मन्त्री एनपी साउथ आफै इजरायल पुगेका थिए। त्यहाँ रहँदा विमानस्थलमा इजरायल विदेश मन्त्रालयका उच्च अधिकारी र सुरक्षा निकायका अधिकारीहरूसँग भेट गरेका थिए। उक्त भेटको क्रममा युद्धको अवस्थाको विषयमा जानकारी लिएका थिए। त्यस्तै नेपालीहरूको शव नेपाल पठाउने विषयमा समेत कुरा गरेका थिए। त्यही क्रममा इजरायली अधिकारीहरूले इजरायली सुरक्षाकर्मी, सर्वसाधारण, विभिन्न देशका नागरिक मात्र नभई आतंकवादीको समेत मृत्यु भएकाले शव पहिचानमा समस्या भएको जानकारी दिएका छन्। त्यसैले शव हस्तान्तरणमा ढिलाइ भएको र जति सक्दो चाँडो नेपाल पठाउने व्यवस्था मिलाइने विदेश मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। इजरायलबाट अब चार्टर्ड फ्लाइट नहुने भएको छ। इजरायलबाट नियमित रूपमा व्यवसायी उडान भइरहेकाले स्वदेश फर्कन चाहने नेपालीहरूलाई तिनै फ्लाइट मार्फत व्यवस्थापन गरिने भएको छ। इजरायलबाट स्वदेश फर्कन चाहने नेपालीहरूको लागि चार्टर्ड फ्लाइट मार्फत ल्याउने सरकारले निर्णय गरेको थियो। सोही आधारमा शुक्रबार राति 254 जना विद्यार्थीलाई स्वदेश फर्काइएको थियो। तर अब भने चार्टर्ड फ्लाइट नै गरेर उद्धार गरिने छैन। नेपाल फर्किन चाहनेहरूलाई नियमित व्यावसायिक फ्लाइट मार्फत फर्कने व्यवस्था मिलाइने सरकारले जनाएको छ। व्हाइट टिकट भने सरकारले बेहोर्नेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार स्वदेश फर्कन चाहने नेपालीको टिकट इजरायल स्थित नेपाली दूतावासले काटिदिनेछ। अनलाइन मार्फत रजिस्ट्रेसन फर्म भरेका नेपालीहरूलाई घर फर्किन सहजीकरण गर्ने र टिकट दूतावासले नै काटिदिने निर्णय मन्त्री परिषदको बैठकले गरेको थियो। सोही आधारमा टिकटको व्यवस्थापन गर्ने जिम्मा दूतावासलाई दिएको परराष्ट्र स्रोतको भनाई रहेको छ। विद्यार्थीहरू बढी जोखिममा रहेकाले सरकारले चार्टर्ड फ्लाइट नै गरेर उद्धार गरेको थियो। हाल इजरायलमा 4500 भन्दा बढी नेपालीहरू रहेका छन्। उनीहरू अधिकांश केयर गिभरको रूपमा काम गर्दै आएका छन्। उनीहरूलाई धेरै जोखिम नरहेको दूतावासले जानकारी दिएको छ। उनीहरूले आउन चाहेको खण्डमा व्यवसायी उडानको टिकट काटिदिने र सोही आधारमा आउन सक्ने दूतावासले जानकारी दिएको छ। नेपाल फर्किनको लागि हालसम्म नेपाल फर्किएका बाहेक 200 जना भन्दा बढीले अनलाइन आवेदन भरेको दूतावासले जानकारी दिएको छ। उनीहरूले घर फर्किन चाहेमा व्यावसायिक उडान मार्फत फर्किने व्यवस्था मिलाइएको छ। हमास आतंककारी समूहको आक्रमणबाट गत हप्ता इजरायलमा मारिएका नेपाली लगायत इजरायल र अरू देशमा निर्दोष नागरिकको स्मृतिमा अमेरिकामा दीप प्रज्वलन तथा शोक सभाको आयोजना गरिएको छ। सो सभामा उनीहरूले हमासले इजरायलमाथि आक्रमण गरेर निर्दोष मानिसको हत्या गर्नु, बन्धक बनाउनु मानवता विरोधी जघन्य अपराध भएको टिप्पणी गर्दै यस्ता कार्यको जति धेरै निन्दा गरे पनि कम हुने बताएका छन्। इजरायलमा भएको सो हिंसात्मक हमलाबाट अहिलेसम्म झण्डै 3000 मानिसको ज्यान गएको र त्यसमा नेपालका 10 र अमेरिकाका 22 निर्दोष मानिस परेको जानकारी दिँदै उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना व्यक्त गरेका छन्। यसैगरी इजरायल स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई स्थिति सामान्य नबन्दासम्म घर बाहिर ननिस्किन र सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ। हिजो एक सूचना जारी गर्दै दूतावासले पछिल्लो समय गाजा आसपास सहित इजरायलको दक्षिणी तथा उत्तरी सीमा क्षेत्रमा जोखिम थप बढेको बताइएको छ। इजरायल सरकारद्वारा त्यस स्थानमा रहेकालाई सुरक्षित क्षेत्रतर्फ जान सुझाव दिएकाले यदि तपाई रहेको क्षेत्रमा समेत असुरक्षा बढ्दै गएको स्थिति छ भने आफ्नो रोजगारदातासँग सल्लाह गरी त्यहाँबाट बढी सुरक्षित स्थानतर्फ सर्नुहोला दूतावासको सूचनामा भनिएको छ। स्वदेश फर्कन चाहनेहरूले राजदूतावासबाट सुरु गरिएको अनलाइन रजिस्ट्रेसन फर्म अनिवार्य भर्न पनि आग्रह गरेको दूतावासले निश्चित रोजगारदाता नभएका नेपाली नागरिकले पनि अनलाइन फर्म भर्न भनेको छ। सुरक्षित आश्रय स्थल नभएकाहरूलाई खबर गर्न दूतावासले आग्रह गरेको छ। नेपाल सरकार, इजरायल सरकार र विभिन्न आधिकारिक निकायका सूचना एवं स्थानीय सुरक्षा प्रोटोकलको पालना गर्दै दूतावासको सम्पर्कमा रहन पनि दूतावासले आग्रह गरेको छ। कोशी प्रदेश खारेजीको माग गर्दै चलिरहेको आन्दोलनका क्रममा पक्राउ परेका पहिचानवादी नेता कार्यकर्ताहरूलाई बिना शर्त रिहा गर्न पहिचान पक्षधर संघ संस्थाहरूले माग गरेका छन्। प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समिति, नेपाल आदिवासी जनजाति महासंघ लगायतका संघ संस्थाहरूले शनिबार प्रेस विज्ञप्ति जारी गरी आजसम्म पक्राउ परेका 3 जना पहिचान पक्षधर नेता कार्यकर्तालाई नछोडेमा धनकुटा बन्द लगायतका आन्दोलनका कार्यक्रम गरिने उल्लेख गरिएको छ। असोज 25 गते झुटा आरोपमा धनकुटाको 24 स्थित घरबाटै पहिचानवादी नेता कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। प्रहरीले बिना अभियोग अदालतको आदेश जानकारी बिना नै व्यक्तिगत स्वतन्त्रता, मानव अधिकार र गोपनीयताको अधिकार समेतको उल्लंघन गर्दै घरबाटै अपहरण शैलीमा पक्राउ गरेको उल्लेख गरिएको छ। पक्राउ परेका तिनैजनालाई तत्काल छाड्न सोही दिन असोज 25 गते नै विज्ञप्ति मार्फत प्रशासनलाई जानकारी गराइएको र संयुक्त संघर्ष समितिले निरन्तर पहल गरिरहेको विज्ञप्तिमा उल्लेख रहेको छ। तर हालसम्म रिहाई नभएको भन्दै असोज 28 गतेसम्म बिना शर्त नछोडे असोज 29 गतेदेखि अनिश्चितकालीन धनकुटा बन्द गर्ने चेतावनी दिएका छन्। कृषि सामग्री कम्पनी अदालत गएका कारण करिब 5 महिनादेखि तातोपानी भन्सार नाकामा रोकिएको 3500 मेट्रिक टन अर्थात 70,000 बोरा युरिया मल अब किसानसम्म जाने भएको छ। सर्वोच्च अदालतले कृषि सामग्री कम्पनी लिमिटेड र मलको ठेक्का पारेको कम्पनीलाई आपसी समझदारी गरेर मल ल्याउन आदेश दिए बमोजिम दुवै पक्षबीच गत 24 गते बुधबार सम्झौता भएपछि भन्सारमा रोकिएको मल अब आउने भएको छ। यसपालि पहिलो पटक नेपालमा मल आयातको ठेक्का नेपाली कम्पनीले पाएको थियो। विगतदेखि मलमा एकाधिकार जमाउँदै आएका विदेशी कम्पनीका विशेष गरी भारतीय एजेन्टहरूले नेपालीले मल ल्याउन सक्दैनन् भन्ने भाष्य स्थापित गर्न मुद्दा मामिला र अनेक अवरोध सिर्जना गरेका कारण 5 महिनादेखि मल भन्सारमै रहेको थियो। अब भन्सारमा रोकिएको 3500 मेट्रिक टन सहित थप 20,000 टन मल पनि 107 दिनभित्र ल्याइसक्ने सम्झौता दुवै पक्षबीच भएको छ। उत्तरी चीनको सीमावर्ती क्षेत्र तिब्बतको कोरला नाका आसपासका दुई स्थानीय तहका नागरिकलाई बोर्डर प्रस्थान अनुमति पत्र वितरण गरिएको छ। बुधबारदेखि इलाका प्रशासन कार्यालयले बोर्डर पास अनुमति पत्र वितरण गरेको छ। शुक्रबारसम्म उपल्लो मुस्ताङका झण्डै 750 जनाले कोरला बोर्डर प्रस्थान अनुमति पत्र लिएका छन्। इलाका प्रशासन कार्यालय लोमान्थाङले 450 जनाको बोर्डर प्रस्थान अनुमति पत्र पास वितरण गरेको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिएका छन्। सीमा बोर्डर पास दर्ताका लागि आवेदन दिएका र कागजात पूरा गरेका सबैलाई शनिबार बोर्डर पास गरिएको प्रजिय पन्तको भनाइरहेको छ। बोर्डर पास बनाउन युवादेखि वृद्ध वृद्धाहरू समेत आएको प्रजिय पन्तले जानकारी दिएका छन्। त्यस्तै उपल्लो मुस्ताङको लोघेकर दामोदर कुण्डको चराङबाट 240 जनाले कोरोला बोर्डर प्रस्थान अनुमति पत्र लिएका छन्। बोर्डर पास बनाउन छुटेकालाई अनुकूल समय मिलाएर पास वितरण गरिने बताइएको छ। शनिबार नेपाल चीन समकक्षी बैठक कोरोलाको तिब्बती भूमिमा सम्पन्न भएको छ। बैठकमा नाका सञ्चालन तथा व्यवस्थापनका विषयमा अनौपचारिक छलफल भएको प्रजिय जनकराज पन्तले जानकारी दिएका छन्। काठमाडौँको माइती घरमा 121 दिनदेखि धरनामा रहेका आरती शाहका परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार धरनामा रहेका आरतीका बुवा विनोद प्रसाद शाह, आमा निर्मला देवी र भाइ प्रेमलाई नियन्त्रणमा लिएर राखेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिएका छन्। उनीहरूलाई प्रहरी वृत्त सिंह दरबारमा राखिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी विश्वराज खड्का र डीएसपी वेद प्रकाश गौतममाथि कारवाही गर्नुपर्ने माग गर्दै तस्बिर राखेर प्रदर्शन गरिरहेका थिए। एसपी खड्का र डीएसपी गौतमले गृह मन्त्रालयमा निवेदन दिएका थिए। उनका अनुसार प्रहरीले फ्लेक्स हटाउन आरती शाहका परिवारलाई अनुरोध गरिएको थियो। हामी पनि तपाईँको न्यायको पक्षमा रहेका छौँ, यो चाहिँ हटाइदिनु, शान्तिपूर्ण तपाईँहरूले प्रदर्शन गर्न पाउनुहुन्छ भनेर भन्यौं, तर उहाँहरू मान्नु भएन। त्यसपछि हामीले कानून बमोजिम स्थानीय भलाद्मी मिडियालाई राखेर हटाउन खोज्यौं। त्यसपछि उहाँहरूले प्रहरीमाथि नै हातपात गर्न खोज्नु भयो। एसएसपी खत्रीले जानकारी दिएका छन्। सडकमा सुत्नु भयो, त्यसपछि हामीले सुरक्षित साथ सिंह दरबारमा लिएर आएका हौं। प्रहरीले मानव अधिकारको संरक्षण हुने हिसाबले नै उनीहरूलाई सिंह दरबारमा राखिएको जानकारी दिएको छ। धनुषाको नगराइन नगरपालिका 8 की आरती विनोद प्रसाद र निर्मला देवीकी जेठी छोरी रहेकी थिइन्। आरतीको 2 वर्ष अघि विवाह भएको थियो। गत जेठ 7 गते साँझ 6 बजे विनोद प्रसादलाई आरतीका ससुरा मदन मोहन शाहले फोन गरेका थिए। आरतीको स्वास्थ्य अवस्था खराब भएकाले जनकपुरको काव्य अस्पतालमा बोलाइएको थियो, तर उनीहरू अस्पताल पुग्दा आरतीको मृत्यु भइसकेको थियो। उनको शरीरमा नीलडाम र खुट्टाहरू सुनिएको देखेपछि आरतीको हत्या भएको परिवारले शंका गरेको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले कोशी प्रदेशबाट कांग्रेसको विद्रोही समूह र एमालेको सहकार्य सुरुवात भएको उल्लेख गर्दै चाँडै फिल्महरू प्रदर्शन हुने बताएका छन्। उनले नेपालको राजनीतिलाई नयाँ दिशामा मोड्ने ढंगले कोशी प्रदेशमा केदार कार्कीको नेतृत्वमा सरकार बनेको बताएका छन्। उनले अराजकहरूको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती भएको टिप्पणी गरे। उनले भने, आज लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको छ। केपी ओली तेह्रथुम जाँदा योजनाबद्ध ढुङ्गा हानिन्छ, त्यहाँ निषेध गरिन्छ। 2 महिना भित्र ओली, प्रचण्ड र देउवा नसचिए खुट्टा काटिनेछ र प्रयोगशालामा राखिनेछ भन्दै भाषण गर्दै हिँड्छन् दुर्गा प्रसाई भन्ने अराजक व्यक्ति। राज्य निरीह रहेको छ बिचरा भन्न मन लाग्छ। प्रचण्ड र नारायण काजी मेरो विरोध गर्ने देखाइदिन्छु, मासु काट्छु, चोक्टा चोक्टा बनाउँछु, उसिनेर खान्छु भन्छ दुर्गा प्रसाई। बैंक तथा वित्तीय संस्थाहरूबाट लोन लिएकाहरूलाई नतिर भन्छ। आज उसका पछाडि सरकारी र वित्तीय संस्थाबाट ऋण लिएकाहरू 5 लाख 10 लाख छुट गरिदिन्छ भनेर लागेका छन्। भैँसीले कहिलेकाहीँ पुच्छरलाई हान्छ, त्यो परसाईले पुच्छरको प्रयोग गरेर एमाले र नेताहरूमाथि चुनौती दिँदै हिँड्ने गरेको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बस्नेतले मुलुकमा अराजकवादीहरूले मुलुकको परिवर्तनमाथि नै हमला गर्ने काम गरेको भन्दै लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको बताएका हुन्। नेता बस्नेतले झापाको युवा संघको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम भएको भन्दै गलत ढंगले नबुझ्न आग्रह गरेका छन्। दुर्गा प्रसाईको गतिविधिको कडा विरोध गर्दै उनले आफूहरूले शान्तिपूर्ण ढंगले कार्यक्रम गर्दा कसैले थ्रेट दिन्छ भने त्यसमा चुप लागेर नबस्ने चेतावनी दिएका छन्। झापामा आफूहरूको कार्यक्रम बिथल्नको लागि पहिचानवादी र दुर्गा प्रसाईका समर्थकहरू मिलेर आएको उनले दावी गरेका छन्। उनले संविधान र कानून विरोधीहरूलाई राज्यको तर्फबाट कानूनी दायरामा ल्याउन सरकारलाई भन्ने र सरकारले ती अराजकहरूलाई कानूनी दायरामा नल्याए प्रतिकारमा उत्रिन बाध्य हुने चेतावनी दिएका छन्। नेपाल पत्रकार महासंघ बागमती प्रदेशको कार्यालयमा तालाबन्दी भएको छ। पत्रकार शुद्धिकरणको विषयमा प्रेस चौतारी नेपाल बागमती प्रदेश कमिटिले असन्तुष्टि जनाउँदै तालाबन्दी गरेको छ। नेपाल पत्रकार महासंघको जिल्ला कार्य समितिले सहमति गरेर पठाएको नामावली समेत काटेर आफू खुसी गैर पत्रकारलाई समेत नवीकरण गरेर केन्द्रमा सिफारिस गरेको भन्दै चौतारी बागमती प्रदेश कमिटिले प्रदेश कार्यालय हेटौडामा तालाबन्दी गरेको छ। बागमती प्रदेश समितिले उक्त नामावली नसच्चाई आन्दोलनको कार्यक्रमलाई थप सशक्त बनाइने बताएका छन्। पत्रकार महासंघ बागमती प्रदेश समितिले यसअघि भएको सर्वपक्षीय बैठकको निर्णय विरुद्ध गएर मनलाग्दी ढंगबाट केन्द्रमा नाम पठाउनु क्रियाशील पत्रकार विरुद्धको षड्यन्त्र भएको खतिवड़ाको भनाई रहेको छ। पत्रकार पेसामा क्रियाशील रहँदा पनि नाम काटिएको विरोधमा महासंघको बागमती प्रदेश पुगेका पत्रकारहरूले महासंघका बागमती प्रदेश अध्यक्ष शिव देवकोटाको नेमप्लेट महासंघ परिसरमा रहेको अम्बाको रुखमा झुन्डाएर हिँडेका छन्। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय संस्थापन इतर अर्थात डाक्टर शेखर कोइराला पक्षबाट दलको नेता फेर्ने कसरत भइरहेको थियो। थापा कृष्ण प्रसाद सिटौला पक्षधर हुन्। उनलाई पार्टी सभापति शेरबहादुर देउवाको पनि साथ रहेको थियो। थापाले राजीनामा दिनुको पछाडि प्रदेशको मुख्यमन्त्री नियुक्तिसँग सम्बन्धित लफडा नै मुख्य कारण हो। उनी आफूले पनि राजीनामा पत्रमा कोशी प्रदेश सरकार निर्माणको प्रक्रियामा भएका विकसित घटनाक्रमले नैतिकताका आधारमा संसदीय दलको नेताका रूपमा बसिरहन उपयुक्त नभएको महसुस गरेको खुलासा गरेका छन्। दलको नीति, आदर्श र सिद्धान्त प्रति भने प्रतिबद्ध रहँदै आगामी दिनमा क्रियाशील रहने थापाले स्पष्ट पारेका छन्। गठबन्धनको निर्णय विपरीत कांग्रेसबाट विद्रोह गरेका पार्टीका इतर पक्षका केदार कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। कार्की मुख्यमन्त्री बनेसँगै थापाले दलको नेताबाट राजीनामा दिएका हुन्। पत्रकार सम्मेलन गर्दै उनले नैतिकताका आधारमा आफूले राजीनामा दिएको स्पष्ट पारेका छन्। यसअघि थापा दुई पटक कोशीको मुख्यमन्त्री बनेका थिए, तर संविधान मिचेर अघि बढ्न खोजेपछि दुवै पटक सर्वोच्च अदालतले उनको सत्ता यात्रामा ब्रेक लगाइदिएको थियो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्की काठमाडौँ आइपुगेका छन्। प्रदेश प्रमुखबाट नियुक्ति पाएसँगै उनी काठमाडौँ आएका हुन्। शनिबार साँझ त्रिभुवन विमानस्थल अवतरण भएसँगै उनी सिधै कांग्रेस नेता शेखर कोइरालालाई भेट्न उनको निवासमा पुगेका छन्। हिक्मत कार्कीले असोज 20 गते मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै प्रदेश प्रमुखले संविधानको धारा 168 को 5 अन्तर्गत सरकार गठनको आह्वान गरेका थिए। सो धारा अन्तर्गत केदार कार्कीले एमालेको सहयोगमा मुख्यमन्त्रीको दावी पेश गरेका थिए। कांग्रेसबाट प्रदेशसभा सदस्य निर्वाचित भएका केदारले कांग्रेसको निर्णयको विरुद्धमा विद्रोह गर्दै कांग्रेसका 8 प्रदेशसभा सदस्य सहित एमालेसँग मिलेर मुख्यमन्त्रीको दावी गरेका थिए। कांग्रेसका 8 र एमालेका उपसभामुख सहित 40 सदस्यले केदारलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेका थिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको समस्यालाई सेफ ल्यान्डिङ गरिएको स्पष्ट पारेका छन्। उनले एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कांग्रेसका केदार कार्की अब गठबन्धनको पनि मुख्यमन्त्री भएको बताएका छन्। हिजो शनिबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले कोशी सरकारको समस्या समाधान गरिएको बताएका छन्। प्रधानमन्त्री दाहालले हिजो बिहान मात्रै आफू कांग्रेस सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच गठबन्धन बलियो बनाउने बारे सहमति भएको पनि स्पष्ट पारेका छन्। सहमति बारे उनले सुनाए, बिहान मात्रै कांग्रेस सभापति शेरबहादुरजी र म आफै र शेखर बीचमा एउटा समझदारी बनाएका छौं। हामी गठबन्धनलाई बलियो बनाउनेमा स्पष्ट रहेका छौं। कुनै पनि हालतमा गठबन्धनलाई कमजोर बनाउन दिने छैन। प्रधानमन्त्री दाहालले कोशीमा तत्काल सर्वपक्षीय सरकार नबन्ने पनि दावी गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको गणतान्त्रिक शासन व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई नभएको बताएकी छिन्। दाङको तुलसीपुर 19मा नेकपा माओवादी केन्द्रले आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा उनले पहिले पनि ठूला बडा भनिनेहरूले जे गरे पनि छुट हुने तर सामान्य मानिसलाई मात्र कानून लाग्ने अवस्था रहेको भए पनि अहिले त्यो अवस्थाको अन्त्य भएको दावी गरेकी हुन्। अहिले त्यस्तो अवस्थाको अन्त्य भएर देशमा लोकतान्त्रिक गणतन्त्र आइसकेको प्रसंग उल्लेख गर्दै उनले भनिन्, अब गल्ती गर्ने कोही पनि कानून भन्दा माथि हुँदैन। साना ठूला सबैलाई गल्ती अनुसारको कारबाही हुन्छ। यो वास्तविकतालाई वर्तमान सरकारले काम गरेर स्थापित गरिसकेको छ। सरकारको कामबाट यो पुष्टि पनि भएको छ। वर्तमान सरकार लोकतन्त्र र गणतन्त्र रक्षाको लागि प्रतिबद्ध रहेको भन्दै मन्त्री शर्माले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नका लागि सरकार र जनता बीच तालमेल हुन आवश्यक रहेको बताइन्। उनले सरकारले सेवा प्रभाव र सुशासनलाई प्राथमिकतामा राखेको पनि जानकारी दिएकी छिन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नयाँ हुँ भन्ने राजनीतिक दलहरूले आफूलाई पुष्टि गरेर देखाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रति संकेत गर्दै उनले नयाँ भन्ने कुरा मितिको आधारमा नभई संस्कृति र प्रविधिको आधारमा हुने भएकाले नयाँ राजनीतिक दलहरूले आफूलाई नयाँ हुँ भन्ने प्रमाणित गरेर देखाउनु पर्ने तर्क दिएका छन्। दशैं तिहार लगायत चाडपर्वको अवसर पारेर नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै मन्त्री शर्माले कुनै राजनीतिक दल पुरानो हुँदैमा सकियो भन्न नमिल्ने बताएका छन्। शर्माले नयाँ दलहरूको आगमनसँगै पुराना दलको योगदानलाई पनि भुल्न नहुने भन्दै नयाँ दलको ऊर्जासँगै संस्कृति पनि नयाँ बनाएर जानुपर्ने बताएका छन्। देशमा केही बनेको भन्दै मुलुकका लागि अझै धेरै काम गर्न बाँकी रहेको शर्माको भनाई रहेको छ। शर्माले 62-63 को आन्दोलनपछि एमाले 9 पटक र कांग्रेस 8 पटक सरकारमा गएको भन्दै देशमा भएका राम्रो काम र नराम्रो कामको सबैले जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले एमाले अध्यक्ष केपी ओलीले कांग्रेस 32 सिटे माओवादीको पछि हिँडेको टिप्पणी गरेको स्मरण गर्दै अहिले कोशीमा एमाले 8 सिटको पछि लागेको व्यङ्ग्य गरेका छन्। महामन्त्री शर्माले झापामा एमाले उद्धार भएका कारण आफू संसदमा आउन सफल भएको पनि बताएका छन्। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले सरकार राजनीतिक रूपमा पदीय भागबण्डामा रमाएको बताएका छन्। शनिबार मकवानपुरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सचेतक बर्तौलाले देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा सरकार स्वार्थ अनुकूल भागबण्डामा केन्द्रित भएको बताएका छन्। जनताका समस्यालाई व्यवस्था गरेर सरकार राजनीतिक भागबण्डामा रमाएको उनको आरोप रहेको छ। उनका अनुसार सरकारले जनताका आधारभूत आवश्यकतालाई नजरअन्दाज गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री कमल थापाले प्रदेश संरचना खारेज गर्नुपर्ने बताएका छन्। संघीय अन्तर्गत प्रदेश संरचना मुलुकको लागि घाँडो भएकाले त्यसलाई खारेज गर्नुपर्ने उनको तर्क रहेको छ। पार्टीद्वारा शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले वैदेशिक ऋणको भरमा कहिलेसम्म प्रदेश संरचनालाई कायम राख्ने भनी प्रश्न समेत गरेका छन्। उनले भने यो बीचको प्रदेश संरचना आवश्यक रहेको छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यो प्रदेश संरचना अहिले नेपाललाई घाँडो भएको छ। अध्यक्ष थापाले सनातन धर्मको संरक्षण गर्ने र वर्तमान भ्रष्ट व्यवस्था सुधारको लागि आफ्नो पार्टीले आन्दोलनको घोषणा गरेको जिकिर समेत गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिलाको सम्मान गरे मात्र पार्टीको भलो हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले महिलालाई धेरैभन्दा धेरै अवसर दिनुपर्नेमा जोड दिएका छन्। प्रतिशतको कुरा गरेर महिलाको अपमान गर्न नहुने उनले बताए। महिला प्रति आफ्नो सम्मान बढी भएको पनि उनको भनाइरहेको छ। उनले भने महिलालाई हामीले अवसर दिनुपर्छ, महिलालाई हामीले प्राथमिकता दिनै पर्छ, प्रतिशतको कुरा हुँदैन, अवसर दिनुपर्छ। सबै महिला एक 101 रहेका छन्। महिलाहरूको सम्मान गरे मात्रै नेपाली कांग्रेसको भलो हुनेछ। जसरी भए पनि हामीले महिलालाई अगाडि बढाउनै पर्छ। सत्ता महिलाको हातमा पुगे देश परिवर्तन हुने उनको दावी रहेको छ। सर्लाहीको लालबन्दी क्षेत्रका बासिन्दाले 132 केबी डबल सर्किट प्रसारण लाइनको स्तर उन्नति तार फेर्ने कार्यमा अवरोध गरेका छन्। करिब 41 वर्ष अघि निर्माण गरिएको प्रसारण लाइनको मार्ग अधिकारमा पर्ने जग्गाको मुआब्जा र क्षतिपूर्ति पाउनु पर्ने उनीहरूको माग रहेको छ। उक्त जग्गालाई बैंक तथा वित्तीय संस्थामा धितो राखी ऋण लिन पाउनु पर्ने लगायत माग राखी स्थानीयले लाइनको तार कन्डक्टर फेर्ने कार्यमा अवरोध गर्दै आएका छन्। स्थानीयको अवरोधकै कारण यही असोज 19 गतेदेखि काम ठप्प रहेको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले मकवानपुरको हेटौँडादेखि धनुषाको ढल्केबर सब स्टेशनसम्मको करिब 136 किलोमिटर खण्डमा पर्ने पुरानो तारलाई बदलेर नयाँ राखी प्रसारण प्रणाली सुधार गर्न लागेको हो। लालबन्दी बजार क्षेत्रका स्थानीयको अवरोधको कारण करिब 4 किलोमिटर तार फेर्ने काम रोकिएको छ। त्यसक्रममा टावरमा जोडिएको पुरानो तार काटेर अस्थायी रूपमा बाँधेर राखिएको छ। एउटा सर्किट बन्द हुँदा ढल्केबरबाट पश्चिमतर्फ र हेटौँडाबाट पूर्वतर्फ विद्युत प्रवाह गर्न समस्या भएकाले देशकै समग्र प्रणाली प्रभावित भइरहेको प्राधिकरणले जानकारी दिएको छ। कन्डक्टर बदल्न एउटा सर्किट बन्द गरिएकाले अहिले लाइन क्षमताले नधान्दा ट्रिपिङ लगायत समस्या आएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिएका छन्। सिन्धुलीको मरिड गाउँपालिका भित्र विवाह गर्दा सम्बन्धित ओडाबाट अनुमति लिनुपर्ने भएको छ। बाल विवाह न्यूनीकरणका लागि पालिकाले ओडा कार्यालयबाट अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। गाउँपालिका अध्यक्ष विमर्श मुक्तानका अनुसार विवाह हुनुभन्दा अघि ओडा कार्यालयमा पुगी विवाह हुने महिला र पुरुष दुवैको विवाह गर्न योग्य उमेर प्रमाणित गरेपछि अनुमति पाइनेछ। हिजो बसेको गाउँ कार्यपालिकाको बैठकले आगामी मक्सिर 1 गतेदेखि अनुमति लिएर मात्रै विवाह गर्न दिने निर्णय गरेको छ। मुलुकी देवानी संहिता ऐन 2074 को दफा 70 को घ बमोजिम महिला र पुरुषको उमेर 20 वर्ष पूरा हुनुपर्ने भनिएको छ। मनाङ एयरको 9N ANJ call sign भएको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते भएका पाइलट प्रकाश सेडाईको हेम्स अस्पतालमा उपचार जारी रहेको छ। शनिबार बिहान लुक्लाबाट लोबुचे सोलखुम्बु उडेको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते भएका उनलाई थप उपचारको लागि भारतको नेशनल बर्न सेन्टर मुम्बईमा लैजाने तयारी भएको हो। अस्पतालले हिजो शनिबार साँझ एक विज्ञप्ति जारी गरी जानकारी दिएको छ। अस्पतालका अनुसार शनिबार साँझ उनलाई विमान मार्फत थप उपचारको लागि भारत लैजाने तयारी भएको हो। उनको उपचार इमर्जेन्सी कक्षमा सुरु गरी भेन्टिलेटरमा राखेर उपचार गरिएको डाक्टर सबिन कोइरालाद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा उल्लेख रहेको छ। अस्पतालका अनुसार उनको मुखको भाग, हातखुट्टा लगायत 45 देखि 50% शरीर जलेको अवस्थामा रहेको छ। साथै उनको फोक्सो, मेरुदण्डको हड्डी तथा किडनीमा पनि समस्या रहेको विज्ञप्ति मार्फत अस्पतालले जानकारी दिएको छ। चितवन मेडिकल कलेजमा स्तन क्यान्सर सम्बन्धी निशुल्क परीक्षण गरिएको छ। विश्व स्वास्थ्य संगठनले अक्टोबर महिनाभरि नै स्तन क्यान्सर सम्बन्धी जनचेतना फैलाउने अभियान चलाइरहेको छ। त्यसै सन्दर्भमा कलेजले स्तन क्यान्सरको बाहिरङ्ग टिकट र परीक्षण निशुल्क गरेको जानकारी दिएको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकृत प्रताप देवकोटाका अनुसार अक्टोबर महिनाभरि प्रत्येक शुक्रबार विद्यालयमा र क्याम्पसहरूमा विद्यार्थीहरूलाई स्तन क्यान्सरको आफैले कसरी परीक्षण गर्ने भन्ने बारेमा जानकारी गराएको बताएका छन्। 9 कक्षा भन्दा माथिका छात्र र विद्यालय क्याम्पसमा कार्यरत महिला कर्मचारीलाई स्तनमा हुने गाँठा गुठी तथा गिर्खाहरूको पहिचान कसरी गर्ने, कसरी आफैले थाहा पाउन सकिन्छ भन्ने विधि सिकाएको उनले जानकारी गराएका छन्। अस्पतालका सुभाष ठाकुरले महिलामा स्तन क्यान्सरको जोखिमलाई कम गर्न बेला बेलामा परीक्षण गराउन समुदायमा चेतना फैलाउन आवश्यक भएको बताएका छन्। उनका अनुसार स्तन क्यान्सरको दर नेपालमा क्यान्सरका कुल बिरामीको तेस्रो स्थानमा रहेको छ। 40 देखि 60 वर्षको उमेर समूहका महिलाहरूमा बढी स्तनको क्यान्सर हुने गरेको तथ्याङ्क रहेको छ। धनगढीमा गुप्त अङ्गमा लुकाएर लागु औषध खैरो हिरोइन ल्याइरहेको अवस्थामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शुक्रबार त्रिनगर भन्सार नाकाबाट खैरो हिरोइन ल्याइरहेको अवस्थामा लागु औषध अनुसन्धान ब्युरो महेन्द्रनगर र जिल्ला प्रहरी कार्यालय कैलालीको टोलीले धनगढीकी 20 वर्षकी अनुष्का सिंह ठकुरीलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार त्रिनगर नाकामा रहेको हेल्थ डेस्ककी महिला स्वास्थ्य कर्मी र प्रहरीले ठकुरीले लुकाएको लागु औषध निकालेको थियो। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
पृथ्वीको तापक्रम बढ्दा बियरको स्वादमा परिवर्तन भइरहेको वैज्ञानिकहरूले बताएका छन्। हालैको अनुसन्धानले बियरलाई छिट्टै तातो स्वाद दिने युरोपेली हप्स फूलको मात्रा घट्दै गएको देखाएको बीबीसीले जानकारी दिएको छ। यो पनि प्रक्षेपण गरिएको छ कि निकै तातो र लामो र गर्मीले स्थिति बिग्रन्छ र बियर महँगो बनाउन सकिन्छ। अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले युरोपेली हप्स खेती गर्नेहरूलाई विभिन्न प्रविधि अपनाउन सल्लाह दिएका छन्। बियर युरोपेली संस्कृतिको एक महत्वपूर्ण भाग रहेको छ। बियर बनाउने प्रक्रियामा तितोपन प्रदान गर्न उमालेर हप्स थप्ने गरिन्छ। अध्ययनले सन् 1971 देखि 1974 र 1995 देखि 2018 को बीचमा सुगन्धित हप्सको औसत मात्रा घटेको देखाएको छ। यस अवधिमा हप्सको उत्पादन 20%ले घटेको बताइएको छ। कोरोना महामारीका बीच सन् 2020मा बियरको मूल्य 13%ले बढेको छ। युक्रेन संकटपछि ग्यास र अन्य इन्धनको मूल्य बढेपछि बियर पनि महँगो भएको बताइएको छ। आईसीसी एक दिवसीय क्रिकेट विश्वकपमा घरेलु टिम भारतले पाकिस्तानलाई 7 विकेटले पराजित गरेको छ। शनिबार अहमदाबादमा भएको खेलमा भारतीय बलरले उत्कृष्ट प्रदर्शन गर्दा पाकिस्तान 42.5 ओभरमा 191 रनमै अल आउट भएको हो। भारतले 192 रनको लक्ष्य 30.3 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि कप्तान रोहित शर्माले 86 रनको योगदान दिएका हुन्। त्यसअघि भारतले टस जितेर बलिङ रोजेपछि पहिले ब्याटिङ गरेको पाकिस्तानका लागि कप्तान बाबर आजमले 50 र मोहम्मद रिजवानले 49 रन जोड्दा अन्य ब्याट्सम्यान सस्तैमा फर्किए। पाकिस्तानका पछिल्ला 7 ब्याट्सम्यान मध्ये 6 ब्याट्सम्यान दोहोरो अंकमा रन जोड्न नपाई आउट भएका हुन्। यो सँगै अंक तालिकामा भारत 3 खेलबाट 6 अंक जोड्दै शीर्ष स्थानमा पुगेको छ। दोस्रो स्थान न्युजिल्यान्डको पनि समान 6 अंक रहेको छ। पाकिस्तान भने 3 खेलबाट 4 अंक जोड्दै चौथो स्थानमा रहेको छ। पश्चिमी अफगानिस्तानको हेरात प्रान्तको जिन्दाजान जिल्लाको नाइब रफी गाउँमा अक्टोबर 7मा गएको भूकम्पमा परी हालसम्म 2400 भन्दा बढीको ज्यान गएको छ। अझैसम्म उद्धार कार्य जारी रहेको छ। अफगानिस्तानका अधिकारीहरूले भूकम्प प्रभावित पश्चिमी प्रान्तहरू मुख्यतया हेरातमा मर्नेहरूको संख्या 2400 नाघेको जानकारी प्राप्त भएको छ। सो क्षेत्रमा आवासका लागि सहयोगको आवश्यकता भएको पनि बताइएको छ। सो क्षेत्रमा घर पुनः निर्माण गर्न करिब 2 महिना लाग्ने बताइएको छ। उनीहरू अहिले पनि तिरपाल मुनि बसिरहेका छन्। अहिलेसम्म भूकम्पको प्रकम्प जारी रहेको बताइएको छ। मौसम सम्बन्धी जानकारी। आउँदो सोमबार र मंगलबार देशभर मौसम बदली हुने पूर्व अनुमान गरिएको छ। ती 2 दिन देशभर छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। पश्चिमी वायुको प्रभावका कारण वर्षा हुने देखिएको महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले जानकारी दिएकी हुन्। सानो प्रणाली आउँदैछ। पश्चिमी वायुको असरले सोमबार र मंगलबार वर्षा हुने देखिएको छ भने बुधबार दिउँसोदेखि मौसम खुल्दै जानेछ। मौसम पूर्वानुमानका अनुसार दशैंमा पानी पर्ने सम्भावना नरहेको पनि मौसमविद मानन्धरको भनाई रहेको छ। दशैंमा मौसम सफा हुनेछ उनले बताएकी छिन्। नेपालबाट यो वर्षको मनसुन प्रणाली बाहिरिने क्रममा रहेको छ। औसत मिति भन्दा ढिलो गरी मनसुन बाहिरिएको बताइएको छ। देशबाट मनसुन पूर्ण रूपमा बाहिरिन अझै केही दिन लाग्ने पनि मौसमविद मानन्धरले जानकारी दिएकी हुन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।